गर्नेछ। नेपाल विश्वका अति कम विकसित मुलुकहरूको सूचीमा रहेको छ। कुल गार्हस्थ्य उत्पादन आशातीत रूपले वृद्धि हुन सकेको छैन भने नेपालीको प्रति व्यक्तिको राष्ट्रिय आय 862 अमेरिकी डलर मात्र भएको तथ्याङ्कबाट देखिन्छ। नेपालका प्रदेशहरूमध्ये यो प्रदेशको अवस्था झनै दयनीय छ। अधिकांश नागरिकको जीवन निर्वाहको आधारका रूपमा रहेको कृषि क्षेत्र परम्परागत र गुजारासम्म नहुने अवस्थामा रहेकोले नागरिकको आर्थिक एवं सामाजिक अवस्था कमजोर छ। अपर्याप्त एवं कमजोर भौतिक पूर्वाधार, सडक, सिँचाइ, अव्यवस्थित सहरीकरण, फोहोर मैलाको उचित व्यवस्थापनको कमी, कमजोर जनचेतना स्तर, भएका स्रोत क्षमताहरूको उचित व्यवस्थापन र प्रयोगमा कमजोरी, सामाजिक अन्धविश्वास, महिलामाथि हुने हिंसा र भेदभाव, जातीय छुवाछुत, अप्रभावकारी सार्वजनिक सेवा, सरकारी तहबाट प्रदान गरिने शिक्षा तथा स्वास्थ्य सेवाको कमजोर गुणस्तर, सार्वजनिक खर्चमा अनियमितता एवं भ्रष्टाचारजन्य विकृति आदि यस प्रदेशका प्रमुख समस्याका रूपमा देखिएका छन् भने समय समयमा हुने बन्द, हडताल, चन्दा संस्कृतिले लगानीकर्तालाई थप निरुत्साहित बनाएको छ। यस नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको माध्यमबाट केही हदसम्म उल्लेखित समस्याहरूको सम्बोधन हुने गरी सुशासन, जनचेतना, सशक्तिकरण र विकासलाई प्रमुख प्राथमिकतामा राख्दै लगानी मैत्री प्रदेशको रूपमा विकास गरेर लगानीकर्ताहरूलाई प्रोत्साहित गरिनेछ। यो सरकारले विरासतमा कमजोर अवस्थामा प्रदेशको शासन सञ्चालनको जिम्मा पाएको छ। त्यसलाई समृद्धितर्फ डोहोऱ्याउने महत्त्वपूर्ण जिम्मेवारी सरकारको काँधमा आएको छ। प्रदेश सरकारले हालको प्रदेशको अवस्था र भोलिका दिनमा सरकारले हासिल गरेको सबै उपलब्धिहरूलाई स्पष्टसँग तथ्याङ्कसहित जनसमक्ष प्रस्तुत गर्नु यस सरकारको कर्तव्य हो। यसका लागि प्रदेशको हरेक क्षेत्रको आजको अवस्था तथ्याङ्कीय रूपमा अभिलेख गर्न जरुरी छ। तसर्थ प्रदेशको विद्यमान आर्थिक, सामाजिक पूर्वाधार विकास, मानव विकासको अवस्था लगायत सम्पूर्ण क्षेत्रको तथ्यपरक चित्र झल्काउने तथ्याङ्कहरूको सङ्कलन प्रशोधन गरी सार्वजनिकरण गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको छ। यसले आगामी दिनमा सरकारलाई नीति तर्जुमा र कार्यान्वयन गर्ने सन्दर्भमा आधारशिला प्रदान गर्नेछ। प्रदेशको वास्तविक समस्यालाई योजनाबद्ध रूपमा सम्बोधन गरी प्रदेशको विकासलाई निश्चित दिशामा अघि बढाउन नेपाल सरकारको नीति र मापदण्डभित्र रही सङ्घको सहयोग र सहकार्यमा यस प्रदेशको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन आवधिक योजनाहरू तयार गरिनेछ। त्यस्ता योजनाहरूको आधारमा क्षेत्रगत योजना, नीति र रणनीतिहरू तयार गर्दै लगिनेछ। यो प्रदेश श्रमजीवी किसान तथा मजदुरहरूको बाहुल्य भएको प्रदेश हो। पर्याप्त समतल उर्वर भूमि एवं श्रमशक्ति भएर पनि अनेकौं कारणले यो प्रदेश खाद्यान्नमा आत्मनिर्भर हुन नसक्नु आफैमा विडम्बनापूर्ण हो। विगतमा नेपाल सरकारबाट अरबौं रकम खर्च गरेर सञ्चालन गरिएका कृषि क्षेत्रका कार्यक्रमहरू लक्ष्योन्मुख र प्रभावकारी हुन नसक्दा सरकारको लगानीले प्रतिफल दिन सकेन। किसानको समृद्धि बिना समग्र प्रदेशको समृद्धि सम्भव छैन। कृषकका हक अधिकार सुनिश्चित गर्दै कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाई यस क्षेत्रमा संलग्न जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्न तथा विदेश पलायन भएका युवा जनशक्तिलाई यस क्षेत्रप्रति आकर्षित गर्न धेरै काम गर्नुपर्नेछ। अबका दिनमा प्रदेश सरकारले तराई मधेसका भूमिलाई मरुभूमि हुनबाट जोगाउन चुरे संरक्षण सम्बन्धी नीति ल्याउनेछ। यसका लागि आवश्यक पर्ने अन्तर प्रदेशीय सहयोगका लागि आवश्यक समन्वय पनि गरिनेछ। समय सापेक्ष नीतिगत, कानुनी तथा संस्थागत सुधार गरी कृषिलाई आधुनिक, व्यावसायिक र भरपर्दो पेसाको रूपमा विकास गर्न सरकार प्रतिबद्ध छ। जमिनलाई चक्लाबन्दी गरी सामूहिक तथा सहकारी खेती प्रणालीको अवलम्बन।
जग्गाको खण्डीकरण तथा जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहन, कम ब्याज दरमा कृषि ऋणको सहज उपलब्धता, स्थानीय आवश्यकता अनुसार सिँचाइ प्रबन्ध, चिस्यान केन्द्र निर्माण, कृषकले खोजेको बेला उन्नत बिउ बिजन, रासायनिक मल, यन्त्रोपकरण, कीटनाशक औषधि तथा प्राविधिक तालिमको सहज उपलब्धता, कृषिजन्य तथा मासुजन्य उत्पादनको भण्डारण र बजार पहुँचलाई सुनिश्चित गरी कृषि क्षेत्रलाई यस प्रदेशको आर्थिक विकासको मुख्य आधारशिलाको रूपमा विकास गरिनेछ। सुनकोशी कमला डाइभर्सन सिँचाइ आयोजना निर्माण गर्न सङ्घीय सरकारसँग सहकार्य र समन्वय गर्नुका साथै बागमती र नारायणी सिँचाइलाई अझ प्रभावकारी बनाउन सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। साथै प्रदेशका 8वटै जिल्लामा साना र मझौला सिँचाइ निर्माणका लागि डिपिआरको प्रक्रिया थालनी गरिनेछ। सरकारले माछा पालन व्यवसायलाई आकर्षक व्यवसायको रूपमा विकास गर्न यस प्रदेशलाई अर्ग्यानिक माछा क्षेत्रको रूपमा विकास गर्न आवश्यक प्रदान गर्नेछ। साथै डेरी उद्योग, टमाटर क्याचप, तरकारी प्रशोधन, जुस प्रशोधन जस्ता साना उद्योगहरू स्थापना गरिनेछ। यसका लागि वैदेशिक रोजगारमा रहेका युवाहरूलाई स्वदेशमै स्वरोजगार हुन सिप र लगानी गर्न न्यूनतम दरमा ऋण उपलब्ध गराउनको लागि पहल गरिनेछ। सम्भाव्यता र जनचाहना बमोजिम प्रदेशका विभिन्न क्षेत्रमा कृषि तथा पशुपक्षी विशेष उत्पादन क्षेत्र तोकिनेछ। कृषिजन्य साना साना उद्यम र कृषिमा महिलाको सहभागितालाई राज्यले प्रोत्साहन गर्नेछ। समग्र कृषि क्षेत्रका सुधारका लागि सङ्घ तथा स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नेपालको घोषित नीति हो। अर्थतन्त्रको संवाहक निजी क्षेत्र नै हो। सरकारको काम निजी क्षेत्रलाई काम गर्न सक्ने वातावरणको निर्माण गर्ने र जनहितलाई सुनिश्चित गर्न सेवा प्रवाह र नियमनकारी कार्य गर्नु हो। पर्याप्त जल, जमिन, जङ्गल, यातायातको सुगमता, अन्तर्राष्ट्रिय बजार पहुँच तथा श्रम शक्ति आपूर्तिको पर्याप्त सम्भावना रहेकोले औद्योगिक विकासका लागि यो अवसरहरूको सदुपयोग गर्दै भरपर्दो भौतिक पूर्वाधारको व्यवस्था, नियमित विद्युत आपूर्ति, शान्ति र सुरक्षा व्यवस्थाको प्रत्याभूति, लगानी मैत्री संस्थागत व्यवस्था, विशेष आर्थिक क्षेत्र र निर्यात प्रवर्धनको स्थापना र विस्तारबाट लगानी मैत्री वातावरणको निर्माण गरी निजी क्षेत्रको लगानी आकर्षित गर्ने नीति सरकारले अवलम्बन गर्नेछ। निजी तथा सहकारी क्षेत्रसँगको समन्वयात्मक प्रयासबाट कृषि वन पैदावारमा आधारित उद्योग र उद्यमशीलता विकास गर्ने नीति सरकारले अवलम्बन गर्नेछ। प्रदेश उद्योग नीतिको ढाँचा तयार गर्नेछ। परम्परागत सिप र कौशलमा आधारित कुटीर उद्योगलाई सरकारले प्रोत्साहन गर्नेछ। उखु उत्पादक किसान तथा चिनी उद्योग र मजदुर बीचमा सौहार्दपूर्ण वातावरण निर्माण गरिनेछ। उद्योग क्षेत्रको विकासका लागि सङ्घीय सरकार र आवश्यकता अनुसार स्थानीय तहसँग समन्वय र सहकार्य गर्नेछ। सङ्घ र स्थानीय तहसँगको सहयोग र सहकार्यमा जनतालाई आवश्यक उपभोग्य वस्तु तथा सेवाको सहज र सर्वसुलभ आपूर्ति, वितरण, मूल्य तथा गुणस्तर नियन्त्रण र अनुगमनका लागि सरकारी, निजी एवं सामुदायिक संस्थाहरूका बीच प्रभावकारी समन्वय स्थापनाका साथै नीतिगत एवं संरचनागत व्यवस्था गरिनेछ। उपभोक्ताको हितलाई ध्यानमा राखी खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ जस्ता वस्तुको सङ्कटकालीन मौजदात कायम गर्नुका साथै यस्ता वस्तुहरूको भण्डार।